कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु म नरेश नेउपाने। आजको कृषि संवादमा हामी केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, नेपालमा पशुपन्छीको क्षेत्रमा देखिएका मुख्य मुख्य रोगहरू के के हुन् र ती रोगहरूको विद्यमान अवस्था कस्तो छ, केन्द्रीय पशुपन्छी अन्वेषण प्रयोगशालाले भोग्नु परिरहेका समस्याहरू के छन्, ती समस्याहरू समाधानका निम्ति के कस्ता पहल कदमीहरू भइरहेका छन् र प्रयोगशालाका आगामी कार्ययोजनाहरू के के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा कार्यरत पशु चिकित्सक डाक्टर लुना गङ्गोल। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार।
संवादको प्रारम्भ चाहिँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के हुन्, यहीँबाट सुरुवात गरौँ।
केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाले हामीले नियमित रूपमा गर्दै आएको कार्यक्रमहरूमा नियमित प्रयोगशाला सेवा कार्यक्रम, जसमा चाहिँ हामीले विभिन्न हाम्रो युनिटहरू छन्, प्याथोलोजी युनिट, त्यस्तै गरिकन microbiology unit, molecular unit, serology unit, ती युनिटहरूबाट हेमाटोलोजी युनिट, ती युनिटहरूबाट हामीले यो रोग निदान सेवा कृषकहरूले ल्याउनु भएको पशुपन्छीको स्याम्पलहरू चाहिँ नमुनाहरू हामीले रोग निदानको लागि गर्छौँ। त्यो हाम्रो नियमित प्रयोगशाला सेवा भयो। अर्को भनेको हामीले आकस्मिक रोग अन्वेषण टोली परिचालन गर्छौँ भनेको विभिन्न रोगहरू देखा परेको कन्डिसनमा चाहिँ के कसरी त्यसलाई निदान गर्नको लागि नमुना सङ्कलन गर्ने र त्यहाँको रोगको फैलावटको परिस्थिति के कस्तो छ भन्ने अध्ययनको लागि, अनुसन्धानको लागि हामी आकस्मिक रोग अन्वेषण टोली परिचालन गर्छौँ। त्यस्तै गरिकन हामी पशुपन्छीमा रोगहरू सर्भिलेन्स कार्यक्रम गर्छौँ। त्यस्तै गरिकन जनस्वास्थ्य संरक्षण कार्यक्रम अन्तर्गत यो हामीले सेवन गर्ने, उपभोग गर्ने मासुहरूमा चाहिँ ड्रग रेसिड्युको के कस्तो छ अवस्था भन्ने त्यो अध्ययन गर्छौँ। त्यस्तै गरिकन यो रेबिज रोगको जुन भ्याक्सिन लगाइएको हुन्छ त्यसमा चाहिँ एन्टिबडी टाइटर के कस्तो छ, त्यसले चाहिँ भ्याक्सिनको प्रभावकारिता के कस्तो छ भन्ने त्यसको लागि पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र साथसाथै क्वालिटी अस्योरेन्स, प्रयोगशाला भनेपछि गुणस्तरीय सेवा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रोफिसियन्सी टेस्टिङ, त्यस्तै गरिकन त्यसमा भाग लिने, प्रोफिसियन्सी टेस्टिङमा भाग लिने र ल्याबोरेटरी इक्विपमेन्टहरू क्यालिब्रेसनका कामहरू नियमित गर्ने, यी कार्यक्रम चाहिँ हामीले मुख्य मुख्य कार्यक्रमहरूमा पर्दछन्।
यहाँहरूले मूलभूत रूपमा पशुपन्छीहरूमा देखिने रोगहरू, तिनको सङ्क्रमण, विभिन्न खालका चाहिँ रोगहरूको नमुना टेस्ट गर्नेदेखि लिएर ती रोगहरूका बारेमा कृषकहरूलाई, होइन, पशुपन्छी जसले चाहिँ व्यावसायिक रूपमा पशुपन्छी पालन गर्नेहरूलाई, कृषकहरूलाई खास गरी यहाँहरूले सेवा सुविधा उपलब्ध गराउँदै आउनुभएको छ। नेपालमा पशुपन्छी क्षेत्रमा देखिएका मुख्य मुख्य रोगहरू चाहिँ के के छन्?
विशेष गरिकन पशुपन्छीमा देखिएका रोगहरूमा अब जस्तो कुखुरामा रानीखेत भयो, महामारीको रूपमा फैलिने, त्यस्तै गरिकन एभियन इन्फ्लुएन्जा भयो, हैन, त्यस्तै गरिकन बाख्राहरूमा, भेडाहरूमा चाहिँ नि PPR भयो, त्यस्तै गरिकन बङ्गुरमा क्लासिकल स्वाइन फिभर, अहिले हालै आइरहेको अफ्रिकन स्वाइन फिभर भने गाईबस्तुमा चाहिँ नि खोरेत भयो, त्यस्तै अहिले हालै देखिएको लम्पी स्किन डिजिज, त्यो चाहिँ महामारीको रूपमा अहिले विद्यमान रहेको।
लम्पी स्किन डिजिजको अहिलेको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण रोगमा देखा पर्छ, किनभने दुध उत्पादन एकदमै व्यापक रूपमा घटाउँछ यसले। लम्पी स्किन डिजिज चाहिँ हामी कहाँ देखा परेको जुन पहिला देखा पर्यो, त्यसपछि रोग निदान भइसकेपछि भनौँ न हामीले त्यसको लागि चाहिँ नि मोलिकुलर क्यारेक्टराइजेसन गरेर त्यसको लागि अहिले हामीले भ्याक्सिनेसन अथवा भनौँ खोपको कार्यक्रम सञ्चालन गरिसकेको छौँ। त्यसपछि केही हदसम्म यो कम भएको छ।
लम्पी स्किन डिजिज चाहिँ एउटा भाइरसले गर्दाखेरि लाग्ने रोग हो र रोग एउटा पशुबाट अर्कोमा सर्ने कारण भनेको चाहिँ नि किर्नाले टोक्दाखेरि त्यो किर्नाले रोगी पशुलाई टोक्यो भने त्यो किर्नाले अर्को निरोगी पशुलाई पनि टोक्दाखेरि सर्न जान्छ भनेको एउटा भेक्टर बोर्न डिजिज हो। त्यो हुँदाखेरि चाहिँ त्यसमा किसानले देख्ने भनेको अथवा हामीले हेरेर रोग पत्ता लगाउने भनेको पशुमा चाहिँ नि गिर्खाहरू देखिन थाल्छ, लक्षणहरूमा गिर्खाहरू देखिन थाल्छ, नखाने, ज्वरो आउने, त्यो किसिमको लक्षणहरू देखाउन थाल्छ, मुखबाट र्याल चुहाउने खालको त्यस्तो किसिमको लक्षणहरू देखाउन थाल्छ।
लक्षणहरूमा
त्यस्तो भयो भने चाहिँ सबैभन्दा पहिला त रोग निदानको लागि स्याम्पल अथवा भनौँ नमुना लगेर सम्बन्धित प्रयोगशालामा लगेर रोग निदान गर्ने। र यो भाइरल रोग भएको हुनाले चाहिँ यसलाई चाहिँ यही उपचार भन्ने हुँदैन, त्यसको लागि हामीले लक्षण अनुसारको मात्रै ट्रिटमेन्टहरू गर्ने हुन्छ। यसको लागि पशु सेवा विभागले पनि लम्पी स्किन डिजिजको लागि चाहिँ हामीले के कस्तो धेरै सोधिने प्रश्नहरू, किसानलाई हुने जिज्ञासाहरू पनि हाम्रो वेबसाइटमा पनि पब्लिस गर्नुभएको छ होइन, त्यसलाई पनि कृषकहरूले त्यो हेरेर पनि लाभ लिन सक्नुहुन्छ। र कुनै पनि रोगको फैलावट रोक्नको लागि भनेको मुभमेन्ट कन्ट्रोल गर्ने भनेको पशुवस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा सङ्क्रमित, हजुर, नयाँ पशु जान दिनु भएन अथवा सङ्क्रमण भइसकेको छ भने त्यो ठाउँबाट पशुहरूलाई धेरै आवत जावत नगर्ने होइन, त्यो किसिमको आवत जावतलाई नियन्त्रण गर्ने एउटा भयो।
सङ्क्रमित पशु समक्ष नयाँ पशु जान दिनु भएन।
अर्को कुरा चाहिँ जैविक सुरक्षाको उपायहरू अपनाउने होइन। अब आफ्नो गोठमा चाहिँ नि पशुलाई सङ्क्रमण भएको छ भनेदेखि त्यो ठाउँमा काम गर्ने व्यक्ति अथवा भनौँ त्यो ठाउँमा कुनै पनि भिजिटर जाँदाखेरि त्यो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि राम्ररी हातहरू धुने भयो। अनि त्यसै गरिकन अब फार्म छ भनेदेखि तपाईँको खुट्टाहरू निसङ्क्रमण गरेर जाने र बाहिरको मान्छेहरूलाई चाहिँ नि हतिपति आउन नदिने त्यो किसिमको सुरक्षाको नीतिहरू अपनाउनु पर्ने हुन्छ। र मैले अघि पनि भने लक्षणको आधारमा मात्र हामीले उपचार गर्न सक्ने हुनाले उहाँ बिरामी पशुलाई, सङ्क्रमित पशुलाई चाहिँ अब ज्वरोको लागि औषधि भयो, त्यस्तै गरिकन अब त्यसले चाहिँ नि भाइरल रोग भएको हुनाले रोगसँग लड्ने क्षमता एकदमै कम हुने हुनाले इम्युनोबुस्टरहरू, सप्लिमेन्टहरू त्यो प्रयोग गर्न सकिन्छ।
पशुपन्छी रोग अन्वेषण प्रयोगशालाको आगामी कार्ययोजनाहरूका बारेमा बताइदिनुहोस् न।
हामीले चाहिँ नि हाम्रो सेवा छिटो छरितो गर्नको लागि लिम्स मार्फत हामीले गरेको कामहरू चाहिँ नि एउटा सफ्टवेयर मार्फत उहाँहरू समक्ष छिटो रिपोर्ट पुगोस् भन्ने हिसाबले, जस्तो कि हिजोको दिनमा किसानले आएर नमुना दिनुहुन्थ्यो, त्यसपछि रिपोर्ट लिन आउनु पर्थ्यो भने अहिले हामीले लिम्स सञ्चालन गरेपछि चाहिँ डिजिटलाइजेसनमा गइसकेपछि चाहिँ रिपोर्ट चाहिँ उहाँहरूले नेटबाट आफैले नै हेर्न सक्नुहुन्छ वेबसाइटमा।
वेबसाइटमा।
हजुर, वेबसाइट भन्दा पनि हाम्रो यो लिम्स भन्ने छुट्टै सफ्टवेयर हुन्छ, त्यो मार्फत वेबसाइटबाट लिन सक्नुहुन्छ भनौँ न, त्यो लिन सक्नुहुन्छ। र वेबसाइटमा हामीले चाहिँ उहाँहरूलाई सहजताको लागि मैले अघि कुरा राखेँ नि, नमुना पनि हामीलाई परीक्षण गर्नको लागि गुणस्तरीय सेवाको लागि गुणस्तरीय नमुना पनि हामी समक्ष आइपुग्नुपर्छ। त्यसको लागि चाहिँ हामीले नमुना सङ्कलनमा के कस्तो कुरामा ध्यान दिने, त्यस्तै गरिकन कुन रोगको शङ्का हो भने कुन किसिमको नमुना लिने भन्ने किसिमको जानकारी पनि हामीले हाम्रो वेबसाइटमा उपलब्ध गराएका छौँ।
केन्द्रमा केन्द्रीय प्रयोगशाला छ।
हजुर,
यो गाउँ गाउँमा चाहिँ किसानका समस्याहरू, किसानका पशुवस्तुमा देखिएका रोगहरूको कसरी टेस्ट गर्ने, यो अलिकति संरचनागत के छ?
संरचनागत रूपमा चाहिँ नि हामी केन्द्रमा केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छौँ, हामी रिफरल प्रयोगशाला भयौँ। हामी अन्तर्गत विभिन्न प्रदेशहरूमा चाहिँ 5वटा हाम्रो पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरू छन्। त्यस्तै गरिकन पशु सेवा विभाग अन्तर्गत नै राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला छ चितवनमा र खोरेत तथा महामारी प्रयोगशाला पनि रहेको छ केन्द्रमै। र यसरी चाहिँ हामीले देशभरि चाहिँ नि एउटा प्रयोगशाला सञ्जाल मार्फत रोग निदान सेवा प्रदान गरिरहेका छौँ भने विभिन्न यो प्रादेशिक मोबाइल टोली भनेर चाहिँ हाम्रो यस्तो हुन्छ, जस्तो आफ्नो आफ्नो कार्यक्षेत्रमा चाहिँ मोबाइल रूपमा पनि हाम्रो भेटनरी एम्बुलेन्स छ, त्यसबाट पनि सेवा प्रदान गरिराख्नु भएको छ भने हाम्रो आधारभूत प्रयोगशालाहरू पनि छ प्रदेशमा होइन, प्रदेशमा त्यस्तै गरिकन स्थानीय तहमा भेटनरी अस्पतालहरूमा रहेका आधारभूत प्रयोगशालालाई पनि हाम्रो ल्याबोरेटरी सञ्जालले चाहिँ सक्दो सहयोग गर्ने, उहाँहरूलाई पनि प्रविधि हस्तान्तरण गर्ने, त्यस्तै गरिकन विभिन्न किसिमको क्षमता विकासका ट्रेनिङहरू त्यो प्रदान गर्ने र उहाँहरू मार्फत आएको स्याम्पललाई हामीले प्रोसेस गर्ने अथवा भनौँ रोग निदानमा सहयोग गर्ने किसिमको कार्यहरू।
मोबाइल टोलीहरू पनि रोग अन्वेषणको क्षेत्रमा काम गर्दै गर्दाखेरि यहाँहरूले दैनन्दिन भोग्नु परिरहेका समस्याहरू चाहिँ प्रयोगशालाले भनौँ न,
प्रयोगशाला सञ्चालनको लागि नियमित रूपमा गुणस्तरीय सेवा सञ्चालनको लागि चाहिँ दक्ष जनशक्तिको आवश्यकता पर्छ। एउटा त्यो हुन जान्छ भने अर्को चाहिँ नि हाम्रो विभिन्न उपकरणहरू हामीले प्रयोग गर्छौँ होइन, ती उपकरणहरूको चाहिँ नि क्यालिब्रेसन अथवा भनौँ हामीले जुन उपकरण जे कामको लागि गरिरहेछौँ त्यसले त्यो किसिमको सर्भिस अथवा सेवा दिइरहेको छ कि छैन भन्ने हामीले गुणस्तर मापन गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरिकन विभिन्न नयाँ रोगहरू आइरहेका हुन्छन् होइन, हामीले नियमित गरिरहेको कामभन्दा थप गर्नु पर्दाखेरि त्यही क्षमता विकासको कुराहरू हुन्छ, समय सापेक्ष विभिन्न किसिमको तालिम, त्यस्तै गरिकन क्षमता विकासको कुराहरू, ती किसिमको कुराहरू चाहिँ प्रविधि क्षमता विकास भनेर मैले चाहिँ प्रविधिकै कुरा गर्न खोजेँ।
अनि प्रविधिको कुरा चाहिँ जस्तो अहिले त डे बाई डे नयाँ प्रविधिहरू डेभलप भइरहेको हुन्छ।
हजुर, नयाँ प्रविधिहरू आइरहेका हुन्छन्, त्यो प्रविधिहरू चाहिँ नि हामीले एकचोटि एक्सपोजर, ह्यान्ड्स अन एक्सपोजर नपाइकन हामीले त्यसलाई आफू आफ्नो ठाउँमा इस्टाब्लिस गर्न गाह्रो पर्ने हुन्छ। ती किसिमका क्षमता विकासका एक्सपोजरका कुराहरू धेरै धेरै समस्याको रूपमा आइरहेका हुन्छन्।
अब यहाँ एकजना पशु चिकित्सकका हिसाबले त्यो पनि पशु सेवा विभाग मातहतको नेपाल सरकारको केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामै कार्यरत हुनुहुन्छ। अहिले हाल देखिएका समस्याहरू के छन् अलिकति बताइदिनुहोस् न पशुपन्छी क्षेत्रमा।
अब कुखुरामा विगत केही समय चाहिँ रानीखेतले पनि धेरै समस्या ल्याएको थियो भने बर्ड फ्लूको पनि आउटब्रेक बेला बेलामा भइरहेको हुन्छ। त्यो नभइकन पनि अब जस्तो bird flu highly pathogenic avian influenza भयो भने बर्ड फ्लू भन्छौँ भनेदेखि लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जाको समस्या पनि विद्यमान नै छ कुखुरामा भने बाख्रामा यो पिपिआरको समस्या फाटोफुट्टो अहिले पनि बैतडीमा देखिएको छ होइन, त्यो किसिमको आउटब्रेकहरू भइरहेको अवस्था छ। रेबिजको आउटब्रेक पनि अहिले देखिरहेको छ ठाउँ ठाउँमा होइन, हामीले देख्न सक्छौँ। त्यस्तै गरिकन बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको समस्या पनि अहिले विद्यमान नै छ, त्यसको भ्याक्सिन पनि नभएको हुनाले चाहिँ किसानलाई ठुलो क्षति बेहोर्नु पर्ने अवस्था रहेको छ।
यो रेबिज चाहिँ अब यो पशुपन्छी अझ खास गरी कुकुरबाट पनि यो दिनहुँ जस्तो मानिसहरूलाई आक्रमण भइराखेको हुन्छ होइन।
हजुर
यसबाट कसरी बच्ने होइन, रेबिज कस्तो खालको रोग हो, सुरक्षाको उपाय होइन, रेबिज सङ्क्रमण भइसकेपछि त्यसको उपचार पद्धतिदेखि लिएर यो यसको बारेमा कतिपय मानिसहरूलाई चाहिँ धेरै अलिकति त्यो धेरै कुरा नबुझेको जस्तो पाइन्छ।
हजुर हजुर।
यहाँ आफै चिकित्सक हुनुहुन्छ, यसबारेमा अलिकति बताइदिनुहोस् न रेबिजको बारेमा।
रेबिज चाहिँ एउटा भाइरल रोग हो र यो चाहिँ स्तनधारी जनावरहरूमा लाग्न सक्ने एउटा भाइरल रोग हो र विशेष गरिकन मान्छेमा चाहिँ कुकुरको टोकाइबाट सर्ने हुनाले कुकुर चाहिँ नि एकदम फोकसमा रहन गएको हो होइन। अब रोगी पशुले निरोगी पशुलाई टोक्दा अथवा मान्छेलाई टोक्दाखेरि चाहिँ उसको र्यालबाट चाहिँ यो सर्ने हुन्छ। त्यस हुनाले यसको उपाय भनेको यसको चाहिँ नि भ्याक्सिन छ, हामी नेपालमै पनि यसलाई भ्याक्सिन बनाउन सक्छौँ। त्यस हुनाले आफूले पालेको पशुवस्तुलाई नियमित भ्याक्सिन लगाउने हो यसको एक नम्बर उपाय भनेको, पहिलो उपाय भनेको।
पहिलो उपाय,
तर कुनै बेलामा हामीलाई कुकुरले टोक्यो अथवा आफ्नो पशुवस्तुलाई कुकुरले टोक्यो भनेदेखि टोकेको ठाउँमा राम्ररी साबुन पानीले मिची मिची धुने, 10 मिनटसम्म धुने भनेर भनिन्छ। त्यसले गर्दाखेरि यदि भाइरस छ भनेदेखि त्यसलाई चाहिँ डाइल्युट गर्नलाई हेल्प गर्छ र त्यसको लागि पोस्ट एक्सपोजर भ्याक्सिन पाइन्छ। ढिलो नगरिकन पोस्ट एक्सपोजर भ्याक्सिन लगाउन जाने हो त्यसको उपाय भनेको।
यसको उपाय।
हजुर।
हजुर,
र यतिकै गरी अब जस्तो बाइट पनि सानो टोकाइ हो अथवा थर्ड डिग्री बाइट भन्ने हुन्छ नि, एकदमै ठुलो टोकाइ छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ हामीले रेबिज एन्टिसेरम पनि लगाउन सक्छौँ। तर त्यस्तो खालको कुनै अट्याक छैन, कुकुरले टोकेको छ भएदेखि पनि हामीले साबुन पानीले राम्ररी धोएर त्यसको लागि पोस्ट एक्सपोजर भ्याक्सिन लगाउन जाने हो।
यहाँहरूले चाहिँ यो रोग पत्ता लगाउनेदेखि लिएर निदानका उपायहरू बताउनेसम्मको यति महत्त्वपूर्ण काम, त्यसमाथि अब मानिस जस्तो एउटा सर्वश्रेष्ठ प्राणी मानिस भनिन्छ, तर पशु वस्तु जो बोल्न जान्दैनन् होइन, पशु वस्तुको रोग पत्ता लगाउने र त्यो रोगको निदानको उपाय बताउने यति यो चुनौतीपूर्ण र अत्यन्त संवेदनशील काममा यहाँहरू हुनुहुन्छ।
हजुर।
यो प्रयोगशालासँग रोग अन्वेषणका सन्दर्भमा प्रयोगशालासँग समन्वय गर्ने सरकारी गैर सरकारी विभिन्न सङ्घ संस्थाहरूको बारेमा अलिकति बताइदिनुहोस् त।
हामी पशु सेवा विभाग अन्तर्गत रहेर विभिन्न स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला होइन, त्यस्तै गरिकन गैर सरकारी संस्थाहरू जस्तो एफएओ भयो, FHI 360सँग सहकार्यमा हामीले कार्यहरू गर्दै आएका छौँ।
अघि यहाँले भन्नुभयो कि केही समस्याहरू पनि छन्, उपकरणको समस्या छ, प्रविधिको समस्या छ, तालिमको समस्या होला होइन।
हजुर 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 हजुर।
अनि यो अब चाहिँ कसरी अगाडि बढ्छ प्रयोगशाला?
ती भनेको हामीले काम गर्दै जाँदाखेरि हामीले समय सापेक्ष आउँदै जाने समस्याहरू हुन् हैन। अब त्यसलाई चाहिँ नि प्रयोगशालाले भन्दा पनि अब हामीले चाहिँ पोलिसी लेभलबाट नै यो कुरालाई एड्रेस हुनुपर्छ, नीतिगत स्तरबाट नै यसलाई एड्रेस हुनु, यसलाई चाहिँ नि सम्बोधन हुनुपर्छ।
समाधान हुनुपर्ने विषय भए, जस्तो यो जनशक्तिको कुरा, उपकरणको कुरा, औषधिको कुरा, प्रविधिको कुरा, तालिमको कुरा, यी भनेको पोलिसीबाटै निर्धारण हुने कुरा भए, व्यवस्था हुने कुरा।
त्यसको लागि हामी निरन्तर रूपमा हजुर हजुर नीतिगत रूपमा नै यसलाई चाहिँ नि व्यवस्था हुनुपर्ने हुन्छ र यसको लागि प्रयोगशालाले आफ्नो विभाग मन्त्रालयलाई चाहिँ जस्तो अब लोकसेवामा हामीले जनशक्तिको खाली भएदेखि त्यसलाई हामीले चाहिँ लेखी पठाउने ती कार्यहरू गर्दैनछौँ र उपकरणहरूको लागि पनि हामीलाई आवश्यक बजेटहरू हामीले माग गर्ने त्यो किसिमको कार्यहरू हामीले गर्दै नै छौँ। हामीले अब आगामी उसमा चाहिँ के कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ हामीले विभिन्न प्रविधि सहकार्यमा विभिन्न प्रविधि हस्तान्तरणका कामहरू गर्ने, किनभने हामी मात्रै दक्ष भएर भएन, हामीले जानेको कुरा अरूलाई सिकाउने र हामीले थप कुरा सिक्ने किसिमका कार्यक्रमहरू हामीले लक्ष्य राखेका छौँ। त्यस्तै गरिकन हामीले विभिन्न अन्य प्रयोगशालाहरू हामी माताहातका प्रयोगशालाहरूलाई पनि मोलिकुलर लेभलमा लैजाने, त्यस्तै गरिकन कार्य सञ्चालन गर्ने र साथसाथै हाम्रो पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी जहाँ चाहिँ नि यो रेबिजको आउटब्रेक धेरै देखिएको छ, त्यहाँ चाहिँ रेबिज रिफरेन्स प्रयोगशालाको रूपमा स्थापना गर्ने र राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला लगायत अन्य भेटनेरी प्रयोगशालाहरूसँगको समन्वयमा मध्यवर्ती क्षेत्रमा पनि यो एभियन इन्फ्लुएन्जा जस्तो रोगको चाहिँ नि सर्भिलेन्स कार्यक्रमहरू गर्ने जस्ता कार्यक्रमहरू हामीले आगामी कार्ययोजनामा राखेर अगाडि बढ्ने लक्ष्य राखेका छौँ।
आगामी कार्ययोजनामा कुनै किसानको कुनै एउटा पशु वस्तुमा कुनै पनि खालको रोगले सङ्क्रमण गर्यो, अब त्यो किसान कसरी प्रयोगशालामा आइपुग्ने, किसान प्रयोगशालामा आइपुगेपछि त्यो रोगको पत्ता कसरी लगाउने, त्यसको निदान गर्ने सम्मको प्रयोगशालाको भूमिका के हुने, अलिकति यो प्रक्रियाको बारेमा बताइदिनुहोस् न, यो किसानले छर्लङ्ग बुझ्ने गरी।
हजुर हजुर। पशु सेवा शाखामा गएर चाहिँ यस्तो यस्तो लक्षण देखिएको छ भनेर उहाँले पहिला आफ्नो कुरा राख्नु पर्यो। त्यसपछि सम्भावित के सङ्क्रमण हुनसक्छ भन्ने आधारमा उहाँहरूले नमुना लिनुहुन्छ र त्यो नमुना चाहिँ जस्तो आधारभूत प्रयोगशाला त्यहीँ छ भनेदेखि त्यहीँ केही परीक्षण भयो भने भयो, अथवा त्योभन्दा अरू जाँच गर्न छ भने सम्बन्धित पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा पठाउनुहुन्छ। पशुपन्छी रोग अन्वेषण प्रयोगशालाबाट निदान हुने भयो भने त्यहाँबाट उहाँहरूले निदान सेवा पाउनुहुन्छ भने त्यसको केही अन्य टेस्ट गर्नुपर्ने छ भने हाम्रो केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा आइपुग्छ। र यो कुनै पनि रोगको लागि चाहिँ नि कुनै पनि विधिबाट गर्नुपर्ने हुन्छ परीक्षण हैन, र त्यो विधिलाई कति समय लाग्छ भन्ने हाम्रो बडापत्रमा हुन्छ। जस्तो थुनेलो रोगको लागि थुनेलो रोगको समस्या छ भनेदेखि अब थुनेलोमा चाहिँ नि हामीले दुधलाई चाहिँ टेस्ट गरेर हेर्ने हो हैन, त्यसलाई चाहिँ नि सफा भाँडामा निर्मलीकरण गरिएको भाँडामा ल्याउनुपर्छ भन्ने उहाँहरूलाई सुझाव गएको हुन्छ, अथवा उहाँले त्यो बुझेर त्यो अनुसार निर्मलीकरण गरेको भाँडामा चाहिँ नि दुध ल्याएर हामीलाई टेस्टको लागि दिनुहुन्छ हैन। त्यसलाई चाहिँ अब क्यालिफोर्निया मास्टाइटिस टेस्ट भनेर पहिला थुनेलोको समस्या के कति छ भनेर हामीले हेर्छौँ, त्यसपछि हामीले कल्चर गरेर रिपोर्ट दिन्छौँ। कल्चर गर्नको लागि 72 घन्टा लाग्छ भनेपछि उहाँले 3 दिनपछि रिपोर्ट पाउनुहुन्छ। यसरी नै विभिन्न रोगको लागि कति समय लाग्छ भन्ने एउटा प्रोटोकल हुन्छ हैन, त्यसको आधारमा हामीले उहाँहरूलाई रोग निदान सेवा दिन्छौँ।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा कार्यरत पशु चिकित्सक डाक्टर लुना गङ्गोल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।